ललितपुरकै महँगो होटलमा रक्सीले मात्तिएर प्रचण्ड शौचालयमा लडेको खुलासा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आजभन्दा 2 दिन अगाडि शौचालयमा लडेर घाइते भएको विषयले सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा पायो। नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता प्रचण्डका आम शुभचिन्तक समर्थकहरूले प्रचण्डको स्वास्थ्य लाभको कामना समेत गरे। प्रचण्ड पुत्री गंगा दाहालले सामाजिक सञ्जालमा लेख्दै प्रचण्ड बाथरुममा लडेको र नजिकै रहेको मेडिसिटी अस्पतालमा सामान्य चेक जाँचपछि घर फर्किएको जानकारी दिएकी थिइन्। तर उनले प्रचण्ड आफ्नै घरको शौचालयमा लडेका हुन् अथवा अन्य कतै भन्ने विषय उल्लेख गरेकी थिएनन्। प्रचण्ड शौचालयमा लडेर घाइते भएको समाचारहरू आइसकेपछि यो विषयमा सोधी खोजी सुरु भयो र प्रचण्डको सचिवालयले प्रचण्ड आफ्नै घरको शौचालयमा लडेर घाइते भएको दावी गरे। प्रचण्डको सचिवालयले गरेको यो दावी अन्तत झुटो साबित भएको छ। आफ्नै घरको शौचालयमा लडेर घाइते भएका भनेका प्रचण्ड ललितपुरकै महँगो टेरेस रिसोर्टको शौचालयमा लडेर घाइते भएको खुल्न आएको छ। प्रचण्डको सचिवालयले यो विषय लुकाउनको लागि हर सम्भव प्रयास गरेको थियो, तर अन्तत सत्यता बाहिरिएको छ। प्रचण्ड त्यो दिन लाकुरी भन्ज्याङको विलासी टेरेस रिसोर्टमा बास बसेको बुझिएको छ। प्रचण्डको यो प्रकरणमा एउटा नयाँ तथ्य पनि सार्वजनिक भएको छ। प्रचण्ड त्यो दिन लाकुरी भन्ज्याङको टेरेस रिसोर्टमा एकजना निकटस्थको विवाह पार्टीमा परिवारका सदस्यहरूसहित सामेल भएको बुझिएको छ। प्रचण्ड आफन्तको विवाह पार्टीमा सहभागी हुनु कुनै अनौठो कुरा भएन, तर अनौठो कुरा के छ भने जुन जोडीले ललितपुरकै महँगो शानदार रिसोर्टमा पार्टी दिए त्यो जोडीले विवाह भने जनवादी गरेका थिए। पार्टी अध्यक्ष प्रचण्डकै सहभागितामा माओवादीको मुख्यालय पेरिस डाँडामा उनीहरूले जनवादी विवाह गरेको खुल्न आएको छ। प्रचण्ड प्रधानमन्त्री हुँदा उनका IT विज्ञका रूपमा काम गरेका प्रकाश रायमाझीले वैशाख 23 गते कीर्ति कार्कीसँग विवाह गरेका थिए। सादगी तौरबाट विवाह सम्पन्न भएको देखाउनको लागि उनीहरूले पार्टी कार्यालयमा जनवादी विवाह गरेका हुन्। जनवादी विवाह गरेपछि उनीहरूलाई थुप्रैले शुभकामना दिएका थिए र उनीहरूको सादगीपनको प्रशंसा समेत गरेका थिए। तर त्यही नवविवाहित जोडीले टेरेस रिसोर्टमा दिएको पार्टी भने निकै महँगो रहेको छ। प्रचण्डका घरबेटीदेखि प्रचण्डका छोरीज्वाइँसम्म पार्टीमा सहभागी भएका थिए। स्रोतका अनुसार मध्यरातिसम्म चलेको पार्टीमा मद्यपानको यथेष्ट व्यवस्था थियो। प्रचण्डले पनि उक्त पार्टीमा सुस्की लिँदै रमाइलो गरेका थिए। तर बिहान हुनै लाग्दा भने प्रचण्डलाई नरमाइलो भयो। उनी शौचालयमा लडेपछि रातिको ह्याङ नउत्रिँदै उनलाई रातारात अस्पताल कुदाउनु परेको थियो। त्यसपछि प्रचण्डको सचिवालयलाई यो सूचना लुकाउनको लागि हम्मे हम्मे परेको थियो, तर सत्य कुरा आखिर बाहिर आएको छ। दर्शक महानुभावहरू, यो भिडियोको बारेमा तपाईँ के भन्नुहुन्छ? प्रचण्ड जसरी शौचालयमा लडेको विषयले चर्चा पाएको थियो र प्रचण्डको सचिवालयले उनी घरमै लडेको दावी गरेको थियो, तर वास्तविकता त्यस्तो नरहेको बुझिएको छ। यो विषयमा के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोला। र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आगामी दिनमा पनि हामी यस्तै जानकारीमूलक समाचारमूलक गतिविधि लिएर उपस्थित हुनेछौँ।